आफ्नो श्रीमान भूपेन्द्र र आफ्नो ससुरा बुवाको आशिर्वाद लिएर घर छोड्दैछिन्। आखिर भुन्टीलाई साथ सहयोग र माया दिने ससुरा बुवाले समेत भुन्टीलाई घरबाट निकाल्दैछन्। आखिर बाध्यता र कारणवश निकाल्न बाध्य भएपछि आफ्नो बुहारीलाई घर छोडेर निस्केर जाऊ गइहाल भन्नलाई पनि धेरै अप्ठ्यारो भइरहेको थियो, तर पनि आफ्नो बुहारी भुन्टीलाई घरबाट निकाल्न बाध्य भएका छन्। र बहुमत सबै भएपछि ससुरा बुवा र आफ्नो जेठा छोराले मात्रै भुन्टीको साथ सपोर्ट गरिरहेका थिए। तर सबैले भुन्टीको विरुद्ध सबै लागिसकेपछि र भूपेन्द्रले पनि भुन्टीलाई डिभोर्स दिन्छु भनी अर्कै केटीसँग लागिसकेपछि ती भूपेन्द्रको हालत पनि त्यो अवस्था भएको थियो। र आखिर भूपेन्द्रको बुवाले आफ्नो छोराको खुसीको लागि भए पनि म अर्कै बिहे गरिदिन्छु र भुन्टी बुहारी तिमी अहिले अब अन्तै तिमीले पनि अब आफ्नो सपना र आफ्नो भविष्यको लागि आफ्नो भविष्यको उज्जवल हुने खालको खोजेर तिमी पनि अन्तै बिहे गर्न सक्छौ, म भूपेन्द्रलाई धुमधामका साथ बिहे गराइदिँदैछु भनेर भनिसकेपछि भुन्टीले त्यो घर छोड्न बाध्य भएकी छिन्, त्यहाँबाट निस्कन्छिन्। आखिर भुन्टीको जेठानी दिदीले समेत भुन्टीलाई धेरै पछि लागेर भुन्टीलाई हेप्न थालेकी थिइन् र तिमीले भूपेन्द्रको सम्पत्ति खानको लागि सोचिरहेकी छौ होला, तर तिमीले सम्पत्ति पाउनेवाला छैनौ र यो सारा सम्पत्ति हाम्रो नाममा हुन्छ र हामीले दुःख गरेर कमाएको पैसाले यो सम्पत्ति र घरहरू बनाएको हो, त्यसैले तिमीले यो कदापि पाउँदैनौ, तिमीले भूपेन्द्रलाई छोडेर गए बेस हुन्छ भनेर भनेकी थिइन्। तर भुन्टीले त्यो सबै कुराहरू मनमा राखेकी थिइन्। आखिर आफ्नो ससुराले समेत घर छोडेर जानु भनिसकेपछि भुन्टीले घर छोडेर हिँडेकी छिन् र त्यही आफूलाई माग्न आएको केटासँग एक्कासी ठोकिन पुगेपछि भुन्टीको याद र सम्झना आँखामा झलझली आइरहेको हुन्छ र भुन्टीले अब त्यही केटासँग बिहे गर्नु पर्ला, आफ्नो श्रीमानले समेत अर्कै केटीसँग बिहे गर्ने, ससुरा बुवाले समेत बिहे गराइदिने कुरा गरिसकेपछि म पनि किन खाली बस्नु, मैले पनि अब एउटा न एउटा उपाय अपनाउनु पर्छ भन्दै भुन्टीले आफ्नो श्रीमानको घर छोडेर हिँडेकी छिन्। अब भुन्टी के आफ्नो माइती घरमा पनि आफ्नो माइती दाजु टोकले पनि रिसाएका छन्। अब कहाँ जान्छन् होला, या ती केटासँग भेट भएर भुन्टीले पनि बिहे गर्छिन् कि के गर्छिन् होला, पक्कै पनि हामी यो अर्को एपिसोडमा हामी थाहा पाउने नै छौँ। र आखिर भुन्टीको नन्दा भूमिकाको समेत बिहे गर्नको लागि तयारी गरिरहेकी थिइन् सासूले र भुन्टीलाई भूमिकाको पनि बिहे गर्नको लागि ससुराले रोकेका थिए, तर आज भने भुन्टीले नै घर छोडेर जानु परेको छ।